जलाएकोमा तपाईँहरू खुसी हुनुहुन्छ?
म होइन, जलाएको मेरो आपत्ति छैन, एउटा जीवित लास हो, त्यो संविधान जारी गर्नुहुन्न भन्ने कुरो त सुभाष नेम्वाङलाई पनि थाहा थियो नि। विगतमा त हामीले संविधान नै जलाउने चाहिँ हाम्रो प्रचलन पनि थियो। जनताले चाहिँ 43,000 भोटले चाहिँ जिताएका चाहिँ के अरे रेशम चौधरी हतकडी लाएर अहिले पनि जेलमा कुहाइराख्ने, अनि जनताले एक ठाउँमा होइन तीन तीन चार चार ठाउँमा हराएका व्यक्तिलाई होइन कानुन र संविधानले वर्जित कुराहरूलाई चाहिँ फेरि उहाँहरूलाई त्यहाँ ल्याउने। कुलमान घिसिङ जस्तो लोकप्रिय अहिलेको प्रधानमन्त्रीको चाहिँ शैक्षिक योग्यता र राजनीतिक योग्यता हेर्नु के छ? उही 14 वर्ष जेल बसेर चाहिँ 8 क्लास पास गरेर त हो नि। न स्वास्थ्यको दृष्टिकोणले न यो योग्यकार छ। राजतन्त्रमा त जातिवाद त हुन सक्दैन, त्यही त राजाको छोरा राजा हुने अथवा राजाका काका छोरा मामाहरू चाहिँ अधिराज कुमार भएर चाहिँ देश चलाउने गर्थ्यो। अहिले यो प्रजातन्त्रमा चाहिँ अब चाहिँ जातिवाद भयो। सुरु सुरुमा काङ्ग्रेसले त परिवारवाद कोइराला भन्दा अरू त कोही नै अध्यक्ष नहुने भयो। उही के भन्छ के अरे इन्डियामा चाहिँ के अरे गान्धी परिवार भए जस्तै यहाँ पनि चाहिँ कोइरालाको परिवारवाद मात्रै हो।
कङ्ग्रेस पनि राजावाद जस्तै।
अब कम्युनिस्ट पार्टीभित्र चाहिँ बाहुनवादभन्दा अरू के कोही पनि आउनु सकेन। लास्टमा त उसले म पार्टीको चाहिँ के अरे म झन्डै मेरो चाहिँ लास्टमा नअडाउनु भन्नेसम्म पनि कुरा उसले गर्यो। राष्ट्रपतिलाई आफ्नो कार्यकर्ताको रूपमा प्रयोग गरेको छ, प्रतिपक्षलाई भूमिका विहीन बनाएको छ। यो सबै चिज नै यो संविधानकै त्रुटिले यो भइराखेको छ। तपाईँ भोलि मरेर स्वर्गमा गयो भने तपाईँले पितृ आत्मालाई नै पहिलो प्रश्न गर्छन्, त जस्तो नालायक गद्दार चाहिँ नि छोरा मैले चाहिँ किन जन्माएछ भने चाहिँ पितृ आत्माले उसलाई सराप्ने भयो। यो राजतन्त्र हुँदाखेरि परिवारवाद हाबी हुने, अहिले प्रजातन्त्रमा जातिवादी हाबी हुने के सभामुख हुने हो भने अब हाम्रो पार्टीको तर्फबाट त चाहिँ यो देशको चाहिँ राष्ट्रपतिको उम्मेदवार हुने हो भने केपी ओलीले जे भन्छ त्यो कुरा मान्नु भनेपछि उसले मान्न कर लाग्यो होइन। हिजो चाहिँ राणाकालदेखि अहिले चाहिँ गणतन्त्र राज्य व्यवस्थासम्म के यो देशको चाहिँ प्रधानमन्त्री पहाडे ब्राह्मण मात्रै खानु भनेर ल्याएछ, हाम्रो पनि अधिकार हुन्छ भनेर त कमसेकम चाहिँ बाबुराम के अरे रामबहादुर थापा बादललाई चाहिँ अगाडि सारेको भए हुन्थ्यो नि।
त्यो त योग्यता नै पुग्दैन भन्छन् नि त।
अनि योग्यता सुन्नुहोस् न, यो संविधानको मूल विषयहरूमा हाम्रो असहमति रह्यो।
कुन कुन विषय? सत्ताभन्दा बाहिर बस्दाखेरि त प्रचण्ड ज्यूले पनि हिजो वरिष्ठ नेता जो चाहिँ नेकपाका अध्यक्ष उहाँले पनि यो विषयवस्तु त उठाउनु भएको।
नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज विशेष गरेर हामी एउटा विषयवस्तुमाथि संवाद गर्नको लागि उपस्थित भएका छौँ, जुन चाहिँ आज नेपालको संविधान जारी भएको दिन, असोज दिन, विशेष गरेर नेपाल सरकारले संविधानको उल्लास मनाइरहेको छ, अर्थात् संविधानको शुभकामना आदान प्रदान गरिरहेको छ भने केही आदिवासी व्यक्तिहरूले अर्थात् आदिवासीका अगुवाहरू लगायत चाहिँ मधेस दलका व्यक्तिहरूले पनि यो असोज 3 चाहिँ कालो दिनको रूपमा पनि मनाउँदै आइरहेको छ। विवादास्पद संविधान भएको छ भन्ने हिसाबले चाहिँ कालो दिनको रूपमा मनाइराख्नु भएको छ र यही विषयमा केन्द्रित रहेर हामी संवाद गर्नेछौँ। हामीसँग संवाद गर्नको लागि जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य एवं नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव आङ्काजी शेर्पाजी हुनुहुन्छ। म आङ्काजी सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर, आराम हुनुहुन्छ?
एकदम धन्यवाद छ, एकदम आराम छु।
अब तपाईँलाई त शुभकामना नदिउँ होला संविधानको।
यो संविधान शुभकामना दिन लायक नै भएन। यो त कालो दिनको रूपमा निन्दा गर्नुपर्ने होइन, खेद प्रकट गर्नुपर्ने संविधान भएको हुनाले यसलाई शुभकामना भन्दा पनि यसको संशोधनको लागि शुभकामना चाहिँ दिँदा हुन्छ।
पक्कै पनि पुनर्लेखन कि संशोधन?
संशोधन पुनर्लेखन एउटै हो, त्यस्तो कुनै तात्विक अन्तर त छैन।
संशोधन। पक्कै पनि। भनेपछि यहाँहरूको चाहिँ ठ्याक्कै अब संशोधन हुनुपर्छ भन्ने मागहरू चाहिँ यहाँको स्ट्याटसहरू पनि हामीले हेर्न त हेरिरहेको थियौँ। बुँदागत रूपमा 9-10 वटा पोइन्ट वाइज छ। सरस्वती हामी हाम्रो प्रिय दर्शकहरूलाई जानकारी गरौँ।
अब यसमा यो नम्बर 1 यो संविधान प्रतिगमन हामीले त्यस मानेमा भन्यौँ कि यो प्रति हाम्रो असहमति छ भन्ने कुरा सरकारलाई थाहा थियो र संविधान निर्माणको लागि आम नेपाली जनताले मतदान गरेर निर्वाचित सभासदहरूलाई थाङ्नामा सुताएर तिनवटा पार्टीका पहाडिया ब्राह्मणहरूले घरमा लेखेर ल्याएर जबरजस्ती चाहिँ संसदबाट चाहिँ पारित गराएको यो व्हिप जारी गरेर।
त्यस कारणले पनि यो संविधान हामीले स्वीकार्न सक्दैनौँ। एउटा कुरा पहिलो नम्बर 1, यसको निर्माण प्रक्रिया नै गैर संवैधानिक भयो। जनताले निर्वाचित सभासदलाई सुताएर तिनवटा बाहुनले बनाए। अर्को कुरा, यो संविधान जारी गर्दाखेरि यो साँच्चै स्वागतयोग्य संविधान थियो भने किन कर्फ्यू जारी गरेर यो संविधान चाहिँ जारी गर्नु पर्यो? संविधान जारी गरेको दिन किन कर्फ्यू लगाउनु पर्यो, होइन? जनतालाई चाहिँ विरोध गर्ने स्वतन्त्र थियो, समर्थन गर्ने स्वतन्त्र थियो, जनताको चाहिँ होइन लाई आफ्नो चाहिँ अभिव्यक्ति स्वतन्त्रता दिए हुन्थ्यो नि, तर कर्फ्यू जारी गर्यो। र यदि यो संविधान ठिक थियो भने मधेस र चाहिँ आदिवासी जनजातिहरू करिबन 167 को हाराहारीमा उनीहरूको हत्या गरियो, होइन? उनीहरूको चाहिँ रगतले चाहिँ यो पोतेको संविधान हो, त्यस कारणले चाहिँ त्यो रगत बगाउने काम किन गरियो? त्यस कारणले पनि यो संविधानप्रति हाम्रो असहमति यस कारण हो, यसको निर्माण प्रक्रियाको कुरामा पनि छ। अब त्यसपछि अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो संविधानको मूल विषयहरूमा हाम्रो असहमति रह्यो।
कुन कुन विषय?
नम्बर 1 त हामीले यो संविधानको प्रावधानमा नै धर्मनिरपेक्षलाई सनातन धर्मको चाहिँ रक्षा गर्न तर्फ चाहिँ यसले चाहिँ इङ्गित गर्यो, त्यो प्रति हाम्रो असहमति। धर्मनिरपेक्षलाई थप व्याख्याको आवश्यक छैन। हामीले भन्यौँ धर्मनिरपेक्ष भनेको राज्य कुनै धर्म सापेक्षित नहुने र त्यो देशमा बस्ने मानिसले कुन धर्म मान्ने या नमान्ने एउटा धार्मिक स्वतन्त्रता त्यो व्यक्तिमा निहित रहने भनेपछि त्यहाँ सनातन सनातन भन्ने शब्दहरूको चाहिँ थप व्याख्या त्यो आवश्यक त्यो हटाउनुपर्छ भन्ने पहिलो हाम्रो माग हो। र अर्को कुरो, यस्तो धेरै जाति भाषा धर्म संस्कृति भएका देशहरूमा असमानताको राज्य सत्ताबाट एउटा असमान व्यवहारको कारण उनीहरूले विद्रोह गर्ला र भोलि चाहिँ देश टुक्रेला भन्ने एउटा चिन्ता सबलाई हुन्छ। त्यो हिजो चाहिँ के राणालाई पनि त्यो चिन्ता थियो, हिजो त्यो राजा त्रिभुवनलाई पनि थियो, शाहवंशीय राजालाई थियो, भएन महेन्द्रलाई पनि थियो। त्यस कारणले त्यसो नहोस् भन्नको खातिर उनीहरूले विभिन्न षड्यन्त्रहरू गरे, तर त्यो षड्यन्त्र फलत त्यसलाई काम गर्न सकेन र विद्रोहको आवाज उठ्यो र यो संविधान सभामा पनि त्यो चाहिँ एउटा विद्रोहको आवाज उठ्यो। त्यस कारणले चाहिँ त्यो हुन नदिनका लागि चाहिँ सबै जाति भाषा धर्म संस्कृतिको होइन पहिचान होइन समान अधिकार र उनीहरूलाई आफ्नो चाहिँ थाथलोमा सुशासनको अधिकार सहितको चाहिँ होइन सङ्घीय ढाँचा हामीले कल्पना गरेको थियौँ। तर यहाँ चाहिँ केन्द्र शासित चाहिँ नै 7 प्रदेश त्यो भौगोलिक प्रदेशको चाहिँ त्यो दियो, त्योप्रति हाम्रो असहमति हो होइन।
महेन्द्रको पालाको जस्तो भूगोलको नाममा
त्यहाँ ठ्याक्क त्यो महेन्द्रको त्यो 14 अञ्चल 50 जिल्ला, अब माग्ने चाहिँ नदी र के अरे आदिवासी जनजाति र मधेसी र दलितहरूले पहिचान माग्ने, अनि चाहिँ त्यहाँ चाहिँ नामाङ्कन चाहिँ अनि भएन।
जातीय पहिचानको रूपमा।
2 नम्बर प्रदेशमा तपाईँलाई थाहा छ नामाङ्कन गर्दाखेरि आदिवासी जनजातिहरूको बाहुल्यता भएको ठाउँमा त्यहाँ भोलि चाहिँ बागमतीको ठाउँमा नेवा ताम्सालिङ होला भन्ने चिन्ता एमालेका पार्टीलाई लाग्यो र केन्द्र कमिटीको बैठक बसेर व्हिप जारी गरेर एउटा चाहिँ प्रदेश सभालाई जुन प्राप्त अधिकार छ, नामाङ्कन सीमाङ्कन गर्ने अधिकार छ, त्यो अधिकार के गरिदियो उसले चाहिँ हडप्यो होइन। त्यस कारणले चाहिँ केन्द्र शासित चाहिँ यो प्रकारको पहिचानमा हामीले मागेको भन्दा पनि भूगोलको केन्द्र शासित चाहिँ प्रदेशहरूको नाम 7वटा प्रदेशको नामाङ्कन सीमाङ्कनको सन्दर्भ छ। त्यसपछि अर्को महत्त्वपूर्ण विषय भनेको नेपाल बहुभाषिक मुलुक हो र सबै जनाको मातृभाषालाई चाहिँ सरकारी कामकाजको भाषामा जहाँ जहाँ बाहुल्यता छ त्यो त्यो ठाउँमा त्यो प्रयोग हुनुपर्छ। पर्वतीय भाषा र देवनागरी लिपिको अलावा जुन जुन प्रदेशहरूमा जुन जुन जाति समुदायको बाहुल्यता छ त्यो बाहुल्यता भएको ठाउँमा ती जाति समुदायको मातृभाषालाई पनि सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग थियो।
त्यो त संविधानमा पनि उल्लेखित छैन नि,
तर अब खालि संविधानमा मात्र सीमित राख्यो र त्यसलाई प्रयोग गर्नका लागि अति कठिन कानुनहरू बनाइयो।
कार्यान्वयनमा आएन।
हाम्रो भाषा प्रयोग गर्नलाई चाहिँ भाषा आयोगले चाहिँ सिफारिस गर्नुपर्ने, उसको भाषा र लिपि प्रयोग गर्नका लागि काहीँ जाने कानुनी रोकटोक छैन। त्यस कारणले हामीले के भन्यौँ भन्दाखेरि प्रदेश सभा होइन, अनि त्यसपछि चाहिँ अब स्थानीय चाहिँ सरकारहरूको चाहिँ सभाहरूले निर्णय गरेको खण्डमा स्थानीय सरकारदेखि लिएर प्रदेश सभामा चाहिँ नि त्यो जाति समुदायको भाषालाई चाहिँ प्रयोगको आधार बनाउन सकिने होइन। अब धर्मनिरपेक्षलाई थप चाहिँ संस्थागत गर्न होइन, राज्य जुन प्रकारको हिन्दूकरण छ, सैनिकहरू अहिले पनि चाहिँ हिन्दू धर्मका चाडपर्वहरूको हर्ष बढाइ गर्छन् होइन, अब हिन्दू धर्मका चाडपर्वलाई अधिकतम बिदा दिएको छ। त्यस कारण हामीले के भन्यौँ भन्दाखेरि कमसेकम धर्मनिरपेक्षकरण गर्नको, राज्यको करण गर्नका लागि धर्मनिरपेक्षसँग बाध्यका चाहिँ सेनाका कानुनहरू, प्रयोग कानुनहरू, निजामती कानुनहरू होइन, यी सबै कानुनहरू चाहिँ अब परिवर्तन हुनुपर्छ। यो जङ्गबहादुरले बनाएको 1910 को चाहिँ कानुन चाहिँ त्यो बाध्यको त्यो सबै खण्ड चाहिँ खारेज हुनुपर्छ भन्ने हाम्रो माग रहेको, त्यो पनि गरेको छैन।
अब मातृभाषा, धर्म, अब उसको कुरा त छँदैछ। त्यसपछि चाहिँ राज्य सत्ताको उत्पीडनबाट कमजोर भएका जाति समुदायहरूलाई जस्तै राउटे, कुसुन्डा होइन, सुरेलहरू, लेप्चाहरू होइन, चेपाङहरू, यिनीहरूलाई राज्यको सबै तहमा चाहिँ समानुपातिक प्रत्व रहोस् भन्नको खातिर हामीले एउटा समानुपातिक समावेशी, पूर्ण समानुपातिक समावेशी चाहिँ राज्य व्यवस्थाको कल्पना गरेर एउटा चाहिँ हामीले चाहिँ विधेयक ल्याएका थियौँ अथवा नीति ल्याएका थियौँ। त्यो नीतिलाई अपव्याख्या गरेर चाहिँ वर्गीय रूपमा उत्पीडित चाहिँ आर्य समुदायहरूको पनि त्यसमा हुनुपर्छ भनेर फेरि पनि त्यो हिजो सदियौँदेखि चाहिँ एउटा शासक जातिहरूलाई पनि त्यो आरक्षण कोटामा राखेर त्यसलाई कमजोर बनाउने काम गरियो होइन। त्यस कारणले त्यसप्रति पनि हाम्रो असहमति हो। अब त्यसको लगायत तपाईँले भर्खर देख्नु भएको छ, अब झन्डाका चाहिँ राष्ट्र चिन्हका प्रतीकहरू चाहिँ दाउरा सुरुवालका कुरादेखि लिएर होइन, त्यसको चाहिँ निशाना छापदेखि लिएर त्योप्रति हाम्रा धेरै असहमतिहरू छन्। तर मूल हाम्रो चाहिँ असहमतिका चाहिँ मूल विषयहरू नै यिनीहरू नै हुन्।
भनेपछि आज तपाईँहरू संविधानलाई पुनः संशोधन हुनुपर्छ भन्ने हिसाबले चाहिँ लागि पर्नु भएको छ कि आन्दोलन पनि छ तपाईँको?
अब आन्दोलन हामीले अहिले के अरे कोभिड-19 को कारण शान्तिपूर्ण आन्दोलन भनेका थियौँ। विगतमा त हामीले संविधान नै जलाउने चाहिँ हाम्रो प्रचलन पनि थियो र अब यसपटक चाहिँ हामीले चाहिँ कोभिड-19 को कारण सडकमा निस्किन भन्दा पनि शान्तिपूर्ण ढङ्गले चाहिँ अब आजकलको यो के अरे आधुनिक चाहिँ सञ्चार माध्यमको माध्यममा चाहिँ भर्चुअल कन्फरेन्सहरूबाट होइन, यस्तै अन्तर्वार्ताको माध्यमबाट यो संविधानप्रतिको हाम्रो असहमतिका चाहिँ कुराहरू जनताको समक्ष राखिदिने होइन, अनि त्यस कारण चाहिँ यो असहमतिका चाहिँ कुराहरू राखेर चाहिँ संविधान संशोधनको चाहिँ औचित्यलाई चाहिँ पुष्टि गर्ने चाहिँ अभिव्यक्तिहरू दिने भन्ने चाहिँ अनुसार नै हाम्रो त्यस्तै खालको कार्यक्रमहरू अगाडि
ओहो ओहो। यहाँहरूको पार्टीले पनि प्रेस विज्ञप्ति जारी गरिसकेको छ।
हाम्रो पार्टीले यही लाइनको चाहिँ कुराहरू छन्। हिजो चाहिँ आदिवासी, जनजाति, मधेसी, दलित, मुस्लिम, महिला, अपाङ्ग होइन, यौनिक अल्पसङ्ख्यकहरूका चाहिँ जुन भावनालाई चाहिँ नसमेटेको, हिजो चाहिँ आदिवासी आन्दोलन होइन, 10 वर्ष जनयुद्ध जनआन्दोलनका चाहिँ मुद्दाहरूलाई चाहिँ नसमेटेको हुनाले होइन यो संविधान अधुरो छ, अपुरो छ होइन, यसलाई पूर्णता दिनका लागि पनि यो संविधानको चाहिँ संशोधन र पुनर्लेखन अपरिहार्य छ भन्ने कुरा हाम्रो प्रेस विज्ञप्ति पनि उल्लेख भएर आएको छ।
तपाईँहरू अब संविधानभन्दा अब बाहिर हुनुहुन्छ भनौँ, अहिले संविधानले सबैलाई समेट्न सकेको छैन, नेपाली जनताको चाहिँ भावना त्यसमा मिसिएको छैन भन्ने कुरा आइराख्दाखेरि यो अहिले दुई तिहाईको सरकार भनिन्छ होइन, नेकपाको सरकार, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकारले यो संविधानलाई संशोधन गर्छ, तपाईँहरूको मागलाई, तपाईँहरूको माग चाहिँ सुनवाई हुन्छ, अर्थात् चाहिँ तपाईँको मागलाई चाहिँ सुनेर पुनर्लेखन भनौँ, अर्थात् चाहिँ संशोधन, तपाईँले जुन जुन बुँदामा चाहिँ अहिले भन्नुभयो ती बुँदाहरू संशोधन गर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब त्यो उसले नगर्ला होइन, त्यो उसले नगर्दैमा यो अन्त पनि भयो भन्नु पनि मिल्दैन। किन भन्दाखेरि यो एउटा चाहिँ मुद्दा, राजनीतिक मुद्दा हो होइन। यसलाई चाहिँ अहिले चाहिँ प्रतिपक्ष काङ्ग्रेस र सत्तापक्ष चाहिँ विशेष गरेर एमाले नउठाए तापनि होइन, एउटा चाहिँ पहिचानको पक्षधर पार्टीको रूपमा चिनेको, एउटा शक्तिशाली पार्टीको रूपमा चिनेको जनता समाजवादी पार्टीको चाहिँ राजनीतिक चाहिँ घोषणापत्रमा यी मुद्दाहरूलाई जीवित राखेको छ र जनतालाई विश्वास भयो कि यी मानिसहरूलाई चाहिँ निर्वाचित गरेको खण्डमा अथवा यो पार्टी निर्वाचित भएको खण्डमा संविधान संशोधन गरेर पनि यी मुद्दाहरू चाहिँ संस्थागत हुन्छ र यसैको आधारमा चाहिँ नयाँ नेपालको निर्माण हुन्छ भन्ने विश्वास उहाँलाई लाग्छ भने उहाँहरूले यदि हामीले दुई तिहाईको मत संविधान संशोधन गर्ने तागत सहितको मत दिएको खण्डमा त्यो माध्यमबाट पनि हामी यसलाई चाहिँ संशोधन गरेर नै छाड्छौँ।
जनता समाजवादी पार्टीबाट त्यो सम्भव छ।
जनता समाजवादी पार्टीले संविधान संशोधनको बहुमत यदि जनताले चाहिँ विश्वास लागेर प्रदान गरेको खण्डमा निश्चित रूपमा जनता समाजवादी पार्टीले आफ्नो घोषणापत्रमा लेखे अनुसारको चाहिँ नै संविधानमा चाहिँ संशोधन अवश्य गर्नेछ।
तर यहाँहरूभित्र पनि डाक्टर बाबुराम जस्ता चाहिँ अब जो चाहिँ यहाँहरूले एउटा चाहिँ बाहुनवादको, ब्राह्मणवादको कुरा गर्नुहुन्छ, त्यहाँ पनि डाक्टर बाबुराम भट्टराईज्यू हुनुहुन्छ होइन। सत्ताभन्दा बाहिर बस्दाखेरि त प्रचण्डज्यूले पनि हिजो वरिष्ठ नेता जो चाहिँ नेकपाका अध्यक्ष, उहाँले पनि यो विषयवस्तु त उठाउनु भएको हो। 10 वर्ष जनयुद्ध लड्दाखेरि चाहिँ जातीय मुक्ति, लैङ्गिक मुक्ति होइन, हरेक कुरा चाहिँ म अब तपाईँको अघि नै तपाईँले भन्नुभयो तामसालिङको, नेवाको चाहिँ किराँतको कुरा त शेर्पा स्वायत्तको कुरा त निकाल्नु भएकै हो, तर सत्तामा गएपछि त देखियो नि त बाहुनको कोखबाट जन्मिएको मान्छेले चाहिँ के गर्दो रहेछ भन्ने कुरा त प्रष्टै भयो दाइ।
यो त्यही कारणले हामीले अब बुझ्नुपर्ने के भन्दाखेरि नेपालमा अहिलेसम्म यो चाहिँ 2070 सालको संविधानलाई जोड्ने हो भने जम्मा 7वटा संविधान लेखियो।
संविधान कति बेला लेख्छ भन्दाखेरि जब राज्य व्यवस्था, जब शासकीय व्यवस्था चाहिँ जनताले अपेक्षाकृत नभइसकेपछि त्यो संविधान र एकपटक चाहिँ संविधान लेखेपछि त्यहाँको शासन व्यवस्था र शासकहरूको परिवर्तन हुन्छ। तर नेपालको सन्दर्भमा विभिन्न पटकको चाहिँ संविधानले चाहिँ राजनीतिक व्यवस्थामा परिवर्तन गरे तापनि शासक परिवर्तन गरेन। जसले गर्दाखेरि तपाईँले भन्नुभयो त्यो चाहिँ शासक चाहे त्यो गणतन्त्रात्मक युगका शासक हुन्, चाहे त्यो बहुदलीय व्यवस्थाका शासक हुन्, ती राजतन्त्रकालीन शासक हुन्, ती राणाशालीनका शासक हुन्, तिनीहरूको सङ्कीर्णतामा कुनै अन्तर देखिएन हैन। तिनीहरूको सङ्कीर्णता भनेको आफूभन्दा अरूको भाषा धर्म संस्कृति चाहिँ खासै चाहिँ जीवित होस् भन्न नचाहने खालका भेटे। त्यस कारणले त्यो शासकहरूको त्यो मानसिकतालाई के अरे ले अथवा त्यो शासकहरू चाहिँ नफेरेको कारणले फेरि पनि नेपालमा पटक पटक आन्दोलन हुनु पर्यो। अरूको देशमा एकपटक संविधान लेखेपछि त्यो देशमा के नभए 200-300 वर्ष एउटा शान्ति स्थापना हुन्छ। तर हाम्रो नेपालमा यसरी सातवटा संविधान लेख्दा पनि आन्दोलनहरू उठिरहनुको कारण के भन्दाखेरि ती आन्दोलन, ती संविधानहरूले चाहिँ साँच्चै नेपालको चाहिँ आन्तरिक राष्ट्रिय जुन उत्पीडनका कुरा, राष्ट्रिय एकतालाई सम्बोधन गर्न सकेन, उत्पीडित राष्ट्रियताका सवालहरूलाई चाहिँ सम्बोधन गर्न सकेन। आन्दोलन उठाउँदाखेरि चाहिँ उत्पीडित राष्ट्रियता सवालहरूलाई चाहिँ एउटा मसलाको रूपमा प्रयोग गर्ने र भोलि चाहिँ त्यो के अरे आन्दोलनको चाहिँ मार्फत उनीहरू सत्तामा पुगिसकेपछि त्यसलाई चाहिँ फेरि संविधान अथवा ऐन कानुनमा सम्बोधन नगर्दाखेरि यहाँ पटक पटक चाहिँ राजनीतिक आन्दोलन उठेको मूल कारण पनि त्यही हो। त्यसकारण अब एउटा व्यक्तिले धोका दियो भन्दामा अरूमाथि आशंका गर्नु पनि त्यो सरासर त्यो चाहिँ न्यायोचित हुन सक्दैन। र डाक्टर बाबुराम भट्टराईका विगत भन्दा पनि वर्तमानमा उसले के भन्दैछ भन्दाखेरि हिजो 10 वर्ष जनयुद्ध, जनआन्दोलन होइन, आदिवासी आन्दोलनका जुन मुद्दाहरू अहिले पनि संविधानमा समेट्न सकेको छैनन्। यो देशमा चाहिँ एकल जातीय शासकको मात्रै चाहिँ स्थापना भयो, अब चाहिँ नयाँ शासकहरूको चाहिँ यो देशमा जन्म हुनुपर्छ भन्ने एउटा चाहिँ विशाल भनौँ न एउटा परिवर्तनको चाहिँ के अरे सपना लिएर अथवा परिवर्तनको एउटा कार्यक्रम नीति सिद्धान्त लिएर चाहिँ पहिचान जनित सङ्घीयता र समुन्नत चाहिँ सङ्घीयता र समाजवाद, नेपालको चाहिँ विशिष्ट सामाजिक संरचनामा आधारित समाजवादको नीति सिद्धान्त पालन गरेर यो देशमा चाहिँ एउटा अग्रगामी परिवर्तन गर्छु, नयाँ नेपाल निर्माण गर्छु भन्ने चाहिँ कुरामा हामीसँग सङ्गठित भएको नाताले पनि उहाँको अनुहार, वर्ण, जात जे जस्तो भए तापनि मुद्दाको बिचमा हाम्रो बिचमा एकीकरण भएको नाताले पनि हामी अहिले एक ठाउँमा बसेर चाहिँ काम गर्दैछौँ।
त्यही त जस्तो त्यही त अहिले सत्ताभन्दा बाहिर बस्दाखेरि त सबैले राम्रै कुरा, लोकप्रिय कुरा नै गर्छन्, जनताको कुरा नै, आवाज नै बुलन्द गर्छन्। तर डाक्टर बाबुराम भट्टराईज्यू पनि प्रधानमन्त्री हुनुभएको होइन, जब चाहिँ 2062-63 को जनआन्दोलन पछाडि उहाँ चाहिँ अब प्रधानमन्त्री भइसक्दा पनि उहाँले यी कुराहरू सत्तामा पुग्दाखेरि किन देखेनन् भन्ने चाहिँ जनताको चाहिँ आम जनताको प्रश्न छ कि।
अनि यसको बारेमा उहाँले पनि भन्नुभयो, संविधान जारी गर्दा उहाँ तत्कालीन त्यति बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले त्यसमा आफ्नो प्रतिरक्षा कसरी गर्नुभएको थियो भन्दाखेरि यत्रो चाहिँ आन्दोलनको मार्फत हामीले एउटा नयाँ संविधान पायौँ। त्यो नयाँ संविधानमा सबै कुरा चाहिँ नराम्रा पनि थिएनन् होइन, होला अपेक्षाकृत धेरै कुरा राम्रा थिएनन्। यद्यपि त्यहाँ चाहिँ आन्दोलनबाट प्राप्त परिणामलाई संस्थागत गर्ने एउटा सुनौलो अवसर थियो होइन। लोकतन्त्रका कुराहरू होलान्, समावेशिताका कुराहरू होलान्, एकाध दुईवटा कुरा राम्रो थियो र ती जस्तै गणतन्त्रलाई संस्थागत गर्ने कुरा थियो, सङ्घीयतालाई संस्थागत गर्ने कुरा थियो। कमसेकम सिद्धान्त तय चाहिँ त्यो संविधानमा चाहिँ मुखरित भएर संस्थागत हुने, कानुन त त्यो संस्थागत हुने अवसर प्राप्त भएको हुनाले हामीले त्यसलाई चाहिँ संविधान चाहिँ त्यो स्वीकार्न अवस्था आयो। यदि त्यो बेलामा संविधानलाई नस्वीकारेको भए होइन, संविधान त्यति बेला त्यो दोस्रो संविधान सभाबाट यो संविधान जारी नगरेको भए प्रतिगमनहरूको चलखेल हुन्थ्यो र यो प्रतिगमन शक्तिको चाहिँ यहाँ फेरि पनि वर्चस्व कायम हुन सक्थ्यो। त्यो दुईवटा कुराहरूले गर्दाखेरि परिवर्तनका चाहिँ के अरे मूलभूत कुराहरूलाई चाहिँ सङ्घीयता, धर्मनिरपेक्ष, अब त्यसको चाहिँ सार कुराहरू भनौँ न, अब यसको चाहिँ व्याख्या कानुन त बन्न सकेन, तैपनि अब संविधानमा त गणतन्त्र, धर्मनिरपेक्ष होइन, समावेशिता होइन, सङ्घीयता भन्ने कुरा त उल्लेख भयो नि त।
संहिता।
अब त त्योभन्दा त देश पछाडि फर्कन त सक्दैन। कमसेकम त्यो चाहिँ सार वस्तुलाई चाहिँ संविधानमा लेखिएको हुनाले हामी त्यसलाई संस्थागत गर्न उ गऱ्यौँ र अर्को प्रतिगामी शक्तिहरूको चलखेल नहोस्, हुन नदिनु, उनीलाई निरुत्साहित बनाउनुको लागि पनि हामी त्यो गऱ्यौँ। यद्यपि यो संविधान ढुङ्गामा लेखेको अक्षर होइन होइन, यसलाई समय सापेक्षित जनताको चाहिँ चाहना अपेक्षित यसलाई चाहिँ अपेक्षित यसलाई चाहिँ आन्दोलन के अरे संशोधन गर्नुपर्छ भन्ने कुरा त्यो जीवितै रहन्छ। त्यही माध्यमबाट उहाँले अहिले पनि यो अनि संशोधन मैले त्यही भने, अब संशोधन यदि आम नेपाली जनतालाई हामीले उठाएको संशोधनको विषयवस्तुहरू चाहिँ यथार्थ परक छन् होइन, पूर्वमा चाहिँ के अरे एक नम्बर प्रदेशमा चाहिँ लिम्बुवान किराँत होइन, उत्तरमा शेर्पा लुङ र दक्षिण चाहिँ भारत सिमानासँग जोडेकोलाई चाहिँ मधेस प्रदेश हुनुपर्छ भन्ने विश्वास आम नेपाली जनतालाई छ भने हामीलाई चाहिँ भोट दिन पर्यो होइन।
तर कहिले संशोधन होला त दाइ?
अब यो के अरे जुन तपाईँले भोट दिएर चाहिँ दुई तिहाईको चाहिँ एउटा सरकार गठन गर्ने जुन पार्टी
त्यही त हिजो नेकपा माओवादी केन्द्र, नेकपा होइन
माओवादी केन्द्र,
माओवादी केन्द्रले होइन, एकीकृत माओवादी केन्द्रले पनि त्यही कुरा गर्नुभएको थियो, गाउँ गाउँमा बस्ती बस्तीमा चाहिँ।
त्यसमा धेरै फरक छ, धेरै फरक छ। तपाईँको अहिलेसम्मको नेपालमा भएका आन्दोलन र अहिले बनेका पहिचानवादी चाहिँ के अरे पार्टीका आन्दोलनको नेतृत्व चाहिँ अलिक फरक छ। हिजो के अरे मैले भने नि, हिजो राणा विरुद्धमा आन्दोलन गर्ने नेतृत्व पनि पहाडे ब्राह्मणले ल्याएको थियो, राणा फाल्यो त्यही पहाडे ब्राह्मण नै फेरि शासन सत्तामा आए।
ओहो
पञ्चायत विरुद्धको नेतृत्व पनि पहाडे ब्राह्मणले लिएको थियो, पञ्चायत फाले फेरि पनि त्यो चाहिँ बाहुनै आए। अनि बहुदल विरुद्धको आन्दोलनमा पनि फेरि त्यही पहाडे ब्राह्मणै थियो, बहुदल फालेर चाहिँ गणतन्त्र राज्य व्यवस्था आए पनि बाहुनै भए। तर विडम्बना के हो भन्दाखेरि एउटा पृथकता के हो, विडम्बना नभनौँ पृथकता के हो भन्दाखेरि अहिलेको यो जनता समाजवादी पार्टीमा चाहिँ नि एकल जातीय नेतृत्व र एकल जातीय बाहुल्यता भएको चाहिँ यो पार्टी होइन। त्यस कारणले पनि अब यहाँ चाहिँ नि हिजो चाहिँ प्रचण्डले धोका दिए जस्तो, हिजो गिरिजा प्रसाद कोइरालाले धोका दिए जस्तो, हिजो मनमोहन अधिकारीले धोका दिएको चाहिँ धोका दिन्छ कि भन्ने शङ्का रहने ठाउँ चाहिँ
डाक्टर बाबुराम भट्टराईमा छैन।
होइन, उहाँ एक्लैले निर्णय गर्न सक्ने कुरा भएन। किनभने जनता समाजवादी पार्टीको निर्णायक चाहिँ ठाउँमा दुईवटा चाहिँ के अरे अध्यक्षहरू चाहिँ मधेस मूलका छन्, त्यहाँ आदिवासी जनजातिहरू छन्, त्यहाँ खसहरू छन्, त्यहाँ शिल्पीहरू छन्, इभन त्यहाँ चाहिँ आर्य मूलका चाहिँ मान्छे बाबुराम स्वयंजी पनि हुनुहुन्छ। त्यस कारणले चाहिँ अब हाम्रो नेतृत्वहरू एउटा सामूहिक चाहिँ उत्पीडित जाति समुदायहरूको चाहिँ नेतृत्वमा यो अगाडि बढेको र एउटै जाति समुदायको मात्र वर्चस्व नभएको कारणले पनि अबको चाहिँ यो पार्टीले गर्ने परिवर्तनहरू ती निश्चित रूपमा आम नेपाली जनताले चाहेको जस्तै परिवर्तन हुन्छ। तर अब मैले अघि नै भने अब भोट चाहिँ नि लिम्बुवान नचाहिने पार्टीलाई दिने अनि लिम्बुवान प्राप्तिको आम जिम्मेवारी चाहिँ हाम्रो पार्टीले दिनु त्यो न्यायोचित हुन सक्दैन। त्यसकारण आम नेपाली जनतालाई चाहिँ यो पहिचान जनित 11 प्रदेश स्थापित हुनुपर्छ। धर्मनिरपेक्षलाई कुनै चाहिँ के अरे धर्म सापेक्षित नभएका निरपेक्ष ढङ्गले त्यो चाहिँ धर्मनिरपेक्षकरण चाहिँ सैनिकदेखि लिएर सबैमा गरिनुपर्छ होइन। सबैको भाषा चाहिँ सरकारी कामको भाषाको रूपमा सङ्घ प्रदेश र स्थानीय तहमा प्रयोग हुनुपर्छ होइन। राज्यको सबै तह र तब्कामा चाहिँ नि विशेष गरेर अल्पसङ्ख्यक सीमान्तकृत आदिवासी जनजातिहरू जस्तै राउटे कुसुन्डाहरूको पनि प्रत्यारोपण हुनुपर्छ त्यो समावेशितालाई। र एउटा के अरे शासकको स्वरूपमा चाहिँ पूर्ण के अरे जनताद्वारा निर्वाचित राष्ट्रपति प्रणाली होइन को आधारमा चाहिँ उस गर्ने र जनताद्वारा निर्वाचित माननीयहरूले चाहिँ खालि चाहिँ मन्त्री हुने होइन, खालि चाहिँ विधेयक र कानुन मात्रै बनाउने खालको चाहिँ राज्य प्रणाली र व्यक्तिले चाहिँ घर घरमा गएर करोडौँ रुपियाँ खर्च गरेर चाहिँ निर्वाचनमा जित्ने र निर्वाचनमा जितेपछि मन्त्री भएर अरबौँको चाहिँ भ्रष्टाचार गर्ने जुन प्रचलनको अन्त गर्नको लागि व्यक्ति होइन पार्टीलाई चाहिँ पूर्ण चाहिँ समानुपातिक चाहिँ मत दिने र पार्टीले चाहिँ आफूले प्राप्त गरेको मतको आधारमा चाहिँ समावेश नेपालमा जति नै जाति समुदायहरूको चाहिँ समुदायगत क्लस्टर छ त्यसको आधारमा चाहिँ आफ्नो पार्टीबाट ती जाति समुदायहरूको चाहिँ प्रत्यय गराउने खालको चाहिँ शासकीय व्यवस्था चाहिँ हामीले कल्पना गरेका छौँ। यी सबै कुराहरू चाहिँ साँच्चै चाहिँ आम नेपाली जनताको मन छुने कुरा हो। यो कुनै जाति विशेषको चाहिँ अग्र अधिकारको राज्य नभइकन नेपाली समाज जस्तै एउटा समावेशी राज्य परिकल्पना हामीले जुन गरेका छौँ त्यो यथार्थपरक ढङ्गले चाहिँ साँच्चै यसले चाहिँ नेपालको समृद्धि, शान्ति होइन, सुशासन यसले चाहिँ स्थापित गर्छ भन्ने यदि चाहिँ आम नेपाली जनतालाई त्यो विश्वास लाग्छ भन्यो भने हामीलाई अब आउनेको स्थानीय र चाहिँ आगामी प्रदेश र सङ्घीय निर्वाचनमा हामीलाई भोट दिनु पर्यो र हाम्रो चाहिँ घोषणापत्र तपाईँहरूको अगाडि साँच्चैको रूपमा छ। र अघि तपाईँले भने आशंका होला हिजो जनयुद्धमा लागेको डाक्टर बाबुराम भट्टराई छ, तर त्यो आशंका म कुन आधारमा तपाईँलाई चाहिँ नगर्न अनुरोध गर्न चाहन्छु भने हिजो माओवादीमा जुन प्रकारको चाहिँ झन्डै 12-15 जना चाहिँ सबैजना पहाडे ब्राह्मणहरूको चाहिँ नेतृत्व थियो। एमालेमा अहिले पनि तपाईँले हेर्नु स्थायी कमिटीको सदस्यहरू सबैजना पहाडे ब्राह्मणहरू छन् होइन। काङ्ग्रेसको स्थिति त्यही छ। तर हाम्रो सङ्गठन चाहिँ अब चाहिँ कुनै एकल जाति भाषा धर्म संस्कृतिको मात्र वर्चस्व नभएर सबै जाति समुदायको चाहिँ नेतृत्व भएको हुनाले सबैको मुद्दालाई समावेश गरिन्छ भन्ने कुरामा तपाईँ विश्वास रहन अनुरोध गर्न चाहन्छु।
पक्कै पनि अब त्यो जनताले मनन गर्नुहोला, तपाईँहरूको घोषणापत्र अध्ययन गर्नुहोला अनि जनताले मनन गरेर विश्लेषण गरेर अब भोट दिनु नदिनु जनताको हातमा हामी छोडौँ। अब पोहोरको साल मात्रै पनि आदिवासी जनजाति महासङ्घबाट एक किसिमको आन्दोलन भएको थियो। त्यहाँ जुन चाहिँ संविधानलाई जलाइने काम पनि भएको थियो र मधेस मूलका मधेस दल पार्टीहरूले त पक्कै पनि वर्षौँ वर्ष जलाउँदै आइरहेको छ हैन। यसपालि पनि आदिवासीहरूको कार्यक्रम के छ तपाईँलाई पक्कै पनि जानकारी
होइन, अब आदिवासी जनजाति महासङ्घ आफैले चाहिँ यसपटक अलिकति चाहिँ अन्तर्क्रिया अन्तर्संवाद कार्यक्रमहरू सञ्चालन गरिराखेको छन् होइन। आदिवासी जनजातिका सवालमा विभिन्न पार्टीका नेताहरूको चाहिँ आधिकारिक चाहिँ धारणा के हो भन्ने बारेमा उहाँले चाहिँ संवादहरू गरेका छन् भने तराईमा त मैले बुझ्दाखेरि हिजो पनि आज पनि ठाउँ ठाउँमा चाहिँ स्वतःस्फूर्त ढङ्गले चाहिँ जनताले त्यो संविधानलाई जलाउने कामहरू भइराखेको छ, जलाइराखेको छ।
जलाइरहेछन्, त्यसमा तपाईँहरूको पनि
मेरो व्यक्तिगत रूपमा हाम्रो के अरे हाम्रो पार्टीले शान्तिपूर्ण आन्दोलन भनेको छ।
सहमति छ?
अब शान्तिको व्याख्या विभिन्न प्रकारको हुन्छन् होइन। त्यही कारणले चाहिँ आफ्नो व्याख्या अनुसारको चाहिँ आन्दोलन गरेका छन्। कसैलाई जला होलान्, कसैलाई च्यात्या होलान्, कसैलाई चाहिँ त्यसको विरुद्धमा आफ्नो अभिव्यक्तिहरू दिए होलान् होइन।
जलाएकोमा तपाईँहरू खुसी हुनुहुन्छ?
म होइन जलाएको मेरो आपत्ति छैन, किन त्यो असमर्थ मैले भने नि नेपाल कुनै चिजप्रति चाहिँ असमर्थ जनाउने तपाईँको त्यो नैसर्गिक वैयक्तिक स्वतन्त्रताको कुरा हो कि होइन।
आत्मनिर्णयको अधिकारको कुरा।
त्यो आत्मनिर्णय अधिकार त्यो तपाईँले चाहिँ रातो नै मन पराउनु पर्छ भन्ने छैन होइन। तपाईँले चाहिँ चारपट्टि मन पराउनु, तपाईँलाई कुन चिज मनपर्ने या नपर्ने भन्ने नैसर्गिक अधिकार त्यो तपाईँमा निहित छ, कसैले भनेर हुँदैन।
अब अन्तिममा एउटै क्वेसन राख्न चाहन्छु दाइलाई, जस्तो आजभन्दा लगभग 32 महिना अगाडि हुनसक्छ जनताले अब तपाईँ रेस्ट गर्नुहोस्, अलिकति केही समय बस्नुहोस् भनेर चाहिँ जनताले हराएका व्यक्ति वरिष्ठ नेता वामदेव गौतमज्यूलाई अहिले राष्ट्रिय सभामा चाहिँ शपथ खुवाइसकिएको छ, राष्ट्रिय सभामा ल्याइएको छ। कसरी यसलाई विश्लेषण गर्नुहुन्छ?
होइन, मैले अघि नै भने यो संविधान यस मानेमा पनि परिवर्तन हुन जरुरी छ कि यो संविधानको जुन संरचना नै छ नि यो चाहिँ नि हिजो मैले अघि भने हिजो राजतन्त्र हुँदाखेरि परिवारवाद हाबी हुने, अहिले प्रजातन्त्रमा जातिवादी हाबी हुने के। हिजो राजतन्त्रमा त जातिवाद त हुन सक्दैन, त्यही त राजाको छोरा राजा हुने अथवा राजाका काका छोरा मामाहरू चाहिँ अधिराजकुमार भएर चाहिँ देश चलाउने गर्थ्यो। अहिले यो प्रजातन्त्रमा चाहिँ अब चाहिँ जातिवाद भयो। सुरु सुरुमा काङ्ग्रेसले त परिवारवाद कोइरालाभन्दा अरू त कोही नै अध्यक्ष नहुने भयो। उही के भन्छ के अरे इन्डियामा चाहिँ के अरे गान्धी परिवार भए जस्तै यहाँ पनि चाहिँ कोइरालाको परिवारवाद मात्रै हो।
कङ्ग्रेस पनि राजावाद जस्तै।
अब कम्युनिस्ट पार्टीभित्र चाहिँ बाहुनवादभन्दा अरू केही कोही पनि आउनु सकेन, हेर्नुहोस् होइन। र प्रजातन्त्रमा पनि एउटा चाहिँ जातिवादी चाहिँ एउटा चाहिँ उ चाहिँ हुँदै गयो के। त्यस कारणले अब हाम्रो चाहिँ लडाइँ चाहिँ के हो भन्दाखेरि यस्तो खालको राज्य व्यवस्था हुन सक्दैन। 120 जात जाति भएको देशमा यस्तो चाहिँ एकल जातीय वर्चस्वको विरुद्धमा के भन्दाखेरि सबै जातिको समावेशी राज्य हामीले कल्पना गरेका हौँ। हिजो पृथ्वीनारायण शाहले चाहिँ मेरा पुर्खाले आर्यका देश भन्यो, उसका पुर्खाले आर्यका देश भएपछि उसकै पुर्खाको सन्तानले मात्रै यो देशमा शासन गर्न पाए होइन। अनि अब अहिले एमाले चाहिँ के अरे व्याख्या गरेको चाहिँ के अरे राज्य पनि सातवटा चाहिँ हिजो महेन्द्रले ल्याएको चाहिँ सातवटा चाहिँ के अरे भौगोलिक चाहिँ प्रदेश भनेपछि त त्यो त निश्चित रूपमा हामीलाई खण्डित गरेर ल्याएको हो। त्यस कारण वामदेव गौतम जस्तो चाहिँ नि त्यो संविधानकै धारामा स्पष्ट छ कि सङ्घीय चाहिँ संसदको निर्वाचनमा उठेर पराजित भएको व्यक्तिलाई राष्ट्रिय सभामा ल्याउन पाउँदैन भनेर त्यत्रो स्पष्ट लेख्दा लेख्दै यो दुई तिहाईको सरकारले संविधान सभालाई राष्ट्रिय सभालाई आफ्नो चाहिँ छाया सङ्गठनको रूपमा प्रयोग गरेको छ, राष्ट्रपतिलाई आफ्नो कार्यकर्ताको रूपमा प्रयोग गरेको छ, प्रतिपक्षलाई भूमिका विहीन बनाएको छ। यो सबै चिज नै यो संविधानकै त्रुटिले यो भइराखेको छ।
भनेपछि संविधान संशोधन नभइकन
ये संविधान यस्तो त्रुटिपूर्ण नभइदिएको भए होइन यो काम हुन सक्ने थिएन। जनताले चाहिँ 43,000 भोटले चाहिँ जिताएका चाहिँ के अरे रेशम चौधरी हतकडी लाएर अहिले पनि जेलमा कुहाइराख्ने, अनि जनताले एक ठाउँमा होइन तिन तिन चार चार ठाउँमा हराएका व्यक्तिलाई होइन कानुन र संविधानले वर्जित कुराहरूलाई चाहिँ फेरि उहाँहरूलाई त्यहाँ ल्याउने, कुलमान घिसिङ जस्तो लोकप्रिय नेतालाई चाहिँ के भन्छ दुई कार्यकाल के अरे बनाउनुका लागि चाहिँ प्राधिकरणको कानुन संशोधन गर्न नसक्नेले संविधानै संशोधन गरेर यो देशको झन् एउटा पराजित अलोकप्रिय झन् एउटा भ्रष्टाचारीको रूपमा चिनेका मान्छेलाई यो देशको चाहिँ माननीय मात्र होइन, लेखेर राख्नुहोस्, केपी ओली पछि एमालेको तर्फबाट प्रचण्डलाई ड्यासिङ दिनलाई वामदेव गौतमलाई अगाडि छ। अब माधवसँग त्यो तागत रहेन, झलनाथसँग त्यो तागत रहेन, केपी ओली त अस्वस्थ कारण त्यो तागत रहेन। अब केपी ओलीको बहिर्गमनपछि अब यो देशको प्रधानमन्त्री क्यान्डिडेटको रूपमा प्रचण्डलाई टक्कर दिनका लागि वामदेव ल्याएको, यो कुरा त प्रचण्डले पनि बुझ्नुपर्छ। हुन त प्रचण्डले केपी ओलीलाई चाहिँ अलिकति शक्तिहीन बनाउनुको लागि वामदेवको प्रयोग गर्यो, यद्यपि वामदेव कुनै पक्षमा चाहिँ अगाडि बढेन। तर अब चाहिँ प्रचण्डले के बुझ्नुपर्छ भने अब आगामी चाहिँ उसमा यदि केपी ओलीको चाहिँ बहिर्गमन भयो, पार्टीगत रूपमा र चाहिँ सरकारबाट बहिर्गमन गयो भने अनि अब चाहिँ के अरे प्रचण्डलाई टक्कर दिने मान्छे एमालेको तर्फबाट को हो भन्दाखेरि वामदेव हो। त्यस कारणले प्रचण्डले आफूलाई टोक्ने सर्पलाई नै दुध खुवाएर बलियो बनाउने काम चाहिँ प्रचण्डबाट भएको छ।
ठिक पारेको।
यो कुरा प्रचण्डले बुझ्नुपर्ने, प्रचण्डले बुझेन। जनताले हारेको मान्छेलाई आजै उसले त चाहिँ अडानै राख्यो कि वामदेव गौतम हुनैपर्छ भनेर चाहिँ अडानै राख्यो। त्यस कारण प्रचण्डले आफूलाई ठुङ्ने सर्पलाई नै दुध खुवाएर पालेको कुरा चाहिँ प्रचण्डले चाहिँ यो कुरा चाहिँ बुझ्नु पर्यो। कुनै दिन प्रचण्डले आङ्काजीले कुनै अन्तर्वार्तामा यस्तो भनेको थियो भनेर चाहिँ स्मरण पनि गराउन म चाहन्छु कि वामदेव अब प्रचण्डको प्रतिस्पर्धी हो, यो कुरा बुझ्नु पर्यो।
भनेपछि जस्तो एउटा क्वेसन चाहिँ बार बार उठिरहेको छ कि जस्तो चाहिँ त्यो सत्तामा पुग्नको लागि मधेसी मूलका नेताहरू अर्थात् चाहिँ आदिवासी मूलका चाहिँ हाम्रो अगुवाहरू होइन जन्मेकै छैनन् र चाहिँ त्यो प्राइम मिनिस्टर अर्थात् सामान्य प्रधानमन्त्री पोस्ट, राष्ट्रपतिको पोस्ट उहाँले सम्हाल्नै सक्दैनन् भन्ने एक किसिमको तपाईँलाई आरोप पनि छ नि, यसलाई कसरी चित्रण गर्नुहुन्छ?
होइन, मैले भन्छु पार्टीभित्र भएका आदिवासी जनजातिहरू यिनीहरू चाहिँ एउटा जीवित लास हो। लास भनौँ भने सास फेरिराखेको छ, लास होइन भनौँ भने यिनीहरूलाई कसैले पनि चिमोट्दाखेरि, निमोट्दाखेरि, पिट्दाखेरि कसैले पनि आवाज निकाल्दैन। आफ्ना चाहिँ धर्म संस्कृतिका बिदा काटे बोलेको होइन, आफ्नो चाहिँ ऐतिहासिक थातथलो चाहिँ विभाजित खण्डित गरे बोलेको होइन। अनि चाहिँ पहाडे बाहुन नेताको प्रतिरक्षामा चाहिँ आवाज निकाल्नका लागि यिनीहरूलाई प्रयोग हुने, अनि त्यो समस्या समाधान गर्नका लागि चाहिँ एउटा बौद्धिक एउटा चाहिँ जमात त्यो गठन भयो, तिनीहरूमा उसको उपस्थित नहुने, पछि चाहिँ पार्टीका चाहिँ विवाह के अरे समस्या समाधान गर्न लागि एउटा चाहिँ बौद्धिक चाहिँ एउटा समिति तयारी भयो नि त, त्यो समितिमा चाहिँ के अरे ओलीकोबाट तर्फबाट कराउने के भन्छ सुभाष नेम्बाङ भयो भएन नि, प्रचण्डकोबाट कराउने आदिवासी जनजातिहरू भयो भएन नि। त्यस कारण यो पार्टीभित्र भएका आदिवासी जनजातिहरू जुन छ नि यिनीहरूलाई मधेसका चाहिँ नि पार्टीबाट चाहिँ कुरा बुझ्नु सिक्नुपर्ने हो। हिजो यो मधेसका नेताहरू जो अहिले चाहिँ नि 2 नम्बर सरकारका प्रमुख लगायत विभिन्न मन्त्रीमण्डलमा छन्, उनीहरू पनि हिजो त्यो एमाले काङ्ग्रेस माओवादीको उनीहरू भन्थ्यो आदिवासी जनजाति भन्दा पनि माथिल्लो तहका नेताहरू हुन्। तर पहिलो संविधान सभा जब विघटन गरियो षड्यन्त्रमूलक ढङ्गले, उनीहरूले के बुझ्यो भन्दाखेरि यो पार्टीमा बसेर मेरो मुक्ति होला, तर मेरो जाति, मेरो भाषा, धर्म, संस्कृति र मेरो चाहिँ क्षेत्र समुदायको मुक्ति सम्भव छैन। त्यसको लागि मैले आफै नै छुट्टै एउटा राजनीतिक पार्टी गठन गर्नुपर्छ भनेर अगाडि बढे। उनीहरू त्यो पार्टी गठन गर्ने कुरा छोडिदिनुहोस् न, त्यो पार्टीभित्र विद्रोह गर्न सोच्दैनन्। सरकारको चाहिँ सेकेन्ड सरकार होइन, लड्न पर्यो नि।
निचोरेर मार्ला नि त हाम्रो अशोक राईलाई जस्तो।
सरकारको चाहिँ के अरे मर्यादा क्रममा उप प्रधानमन्त्री त को हो? गृहमन्त्री रामबहादुर थापा बादल हो। अब प्रचण्ड र ओली चाहिँ मन्त्री हुन प्रधानमन्त्री हुन सक्दैन भने त त्यो चाहिँ के अरे सरकारी चाहिँ पोर्टफोलियोमा त रामबहादुर थापा बादललाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाउनु किन सकेन? त्यो जनजातिहरू एक डिक्क भएर चाहिँ ल अबको उप प्रधानमन्त्री चाहिँ तिमीहरू मात्र कति पटक हुन्छौ यो देशमा, होइन? हिजो चाहिँ राणाकालदेखि अहिले चाहिँ गणतन्त्र राज्य व्यवस्थासम्म के यो देशको चाहिँ प्रधानमन्त्री पहाडे ब्राह्मण मात्रै खानु भनेर ल्याएछ, हाम्रो पनि अधिकार हुन्छ भनेर त कमसेकम चाहिँ बाबुराम के अरे रामबहादुर थापा बादललाई चाहिँ अगाडि सारेको भए हुन्थ्यो नि।
त्यही त योग्यता नै पुग्दैन भन्छन् नि त।
भने योग्यता सुन्नुहोस् न, योग्यता पुग्छ पुग्छ कुलमान घिसिङलाई हेरे भयो, महावीर पुनलाई हेरे भयो भने यो देशका शासकहरूले चाहिँ गर्न नसकेको काम त राज्यको चाहिँ सहयोग बिना उनीहरू आफ्नै चाहिँ स्वतन्त्र आफ्नो शक्तिमा नै त्यो गरिरहेको छ नि त। त्यस कारणले पुग्छ पुग्दैन भन्ने कुरो थियो। अर्को कुरो त अब योग्यतामा त अब के अरे हाम्रो अहिलेको प्रधानमन्त्रीको चाहिँ शैक्षिक योग्यता र राजनीतिक योग्यता हेर्नु के छ? उही 14 वर्ष जेल बसेर चाहिँ 8 क्लास पास गरेर त हो नि। न स्वास्थ्यको दृष्टिकोणले न यो योग्यकार छ होइन। त्यस कारणले अब त्यसपछि भएन, यो त संसदीय चाहिँ के अरे उसमा अब सत्तापक्षको संसदीय उस हो होइन, संसदीय दलको प्रमुख चाहिँ केपी ओली भन्यो, उपप्रमुख त चाहिँ सुभाष नेम्बाङ हो। अन्त सुभाष नेम्बाङलाई बनाउँदा पनि हुन्थ्यो नि त। त्यो भित्रका आदिवासी जनजातिहरूले पहाडे ब्राह्मणहरूको गुलामको रूपमा, हनुमान पुच्छर नभएको हनुमानको रूपमा उनीहरू त्यहाँ प्रयोग भएको उसलाई थाहा छैन। अनि उनीहरू चाहिँ आफ्नो मालिकको झन् प्रतिरक्षामा चाहिँ ठुल्ठुलो आवाज निकाल्ने, अनि उनीहरूलाई कहिले पनि त्यो शासक बनाउने ठाउँमा चाहिँ उनीहरूलाई लाने कहिले पनि चिज कमसेकम त्यो भित्र तपाईँ कल्पना गर्नुहोस् न, मैले पटक पटक भन्ने गरेको छु, वर्षमान पुन अनन्त, रामबहादुर थापा, देव गुरुङ, रामबहादुर थापा मगर होइन, यता सुरेश आले मगर, पासाङ, पृथ्वी सुब्बा, शेरधन राई, यस्ता यस्ता चाहिँ जुझा यस्ता नेताहरू छन् कि त्यो केपी ओली र प्रचण्डको चाहिँ जनता चाहिँ हाराहारी छन्। तिनीहरू एक डिक्क भएर अब चाहिँ सत्ता पक्षको तर्फबाट अब जनजातिकै मधेसी यो देशका चाहिँ के अरे प्रमुख हुनुपर्छ है, प्रधानमन्त्री हुनुपर्छ भनेर चाहिँ आवाज विद्रोह मात्रै गरिदिएको भए त हुन्थ्यो होला नि केही त। त्यस कारणले मैले भने नि यिनीहरू चुइक्क बोल्दैनन्। मैले पटक पटक भन्ने गर्छु, यिनीहरू भनेको मानिसले
बोल्यो भने फेरि बोल्यो हाम्रो अशोक राईज्यूको जस्तै हालत होला नै।
पिँजडामा के हुँदैन, मान्छेले आफ्नो मुक्तिको लागि बन्दुक उठाउँछन्, आफ्नो शिरमा कफन बाँधेर जीवन बलिदानीको उद्घोष गर्छन् भनेदेखि त्यति बोल्दामा एउटा चाहिँ उसको चाहिँ राजनीतिक अवसर जाला, तर भोलि उसले त्यो विद्रोहले त कमसेकम चाहिँ समान अधिकार पहिचान त पार्टीभित्र स्थापित हुन्छ नि। उसले दुःख पाए पनि भावी जन सन्ततिले दुःख पाउँदैनन् नि, होइन। आज चाहिँ के भन्छ, गजेन्द्र नारायण सिंहले काङ्ग्रेसभित्र विद्रोह नभएको भए यो चाहिँ मधेसवादी पार्टी नै जन्मिँदैन थियो होला। हिजो चाहिँ के अरे पहिलो संविधान सभामा यिनीहरूले चाहिँ मधेस र जनजातिलाई षड्यन्त्रमूलक ढङ्गले चाहिँ घात नगरेको भए चाहिँ आज मधेस पार्टी जन्मँदैन थियो होला। त्यस कारणले सिक्ने हो होइन, कमसेकम एउटा मान्छे दुईवटा मान्छे त एउटा विद्रोही स्वभावले जन्माउनु पऱ्यो नि। आज अशोक राई होइन, राजेन्द्र श्रेष्ठ होइन, उपेन्द्र यादव जस्तो मान्छेले पनि त्यो पार्टीबाट विद्रोह गरेर चाहिँ एउटा चाहिँ आफ्नो जाति समुदायकै सिङ्गो जाति समुदायको चाहिँ एउटा मुक्तिको सवालमा उनीहरू त आफ्नो चाहिँ जीवन बलिदान, आफ्नो राजनीतिक जीवनै बलिदान दिएर आयो नि त। उनीहरूले पनि प्रधानमन्त्री बन्ने चाहिँ ख्वाब देखेको, सपना देखेको भए, उनीहरू पनि यो देशको मन्त्री बन्ने सपना देखेको भए, राष्ट्रपति बन्ने सपना देखेको भए त यो परिवर्तनको चाहिँ जिम्मेवारी कसले लिन सक्छ त? त्यस कारण म के भन्छु भन्दाखेरि यो पार्टीभित्र भएका चाहिँ आदिवासी जनजातिहरू अहिले मैले व्याख्या ठ्याक्क व्याख्या गर्दाखेरि एउटा जीवित लास मऱ्यो भनौँ भने सास चलिराखेको छ, जीवित बन्यो भने कसै त्यो पार्टीबाट त्यत्रो दमन शोषण राजनीतिक आर्थिक भाषिक त्यति शोषण दमन भयो, एक शब्द चुइक्क बोल्दैन होइन। मलाई थाहा छैन एमाले भित्र चाहिँ पहाडे ब्राह्मणहरूको चाहिँ ढाड सुमसुमाइदियो भने म पनि कुनै दिन यो देशको मन्त्री बन्न सक्छु, यो देशको चाहिँ के भन्छ राजदूत बन्न सक्छु भने मलाई थाहा छैन। मेरो राजनीतिक मकसद त्यति मात्रै हो, मन्त्री बन्ने र राजदूत बन्ने मात्रै हो, केन्द्रीय नेता बन्ने मात्रै हो होइन। त्यस कारण म के भन्छु भन्दाखेरि सत्ता पक्षभित्र पनि जनजातिहरू छन्, प्रतिपक्षभित्र पनि जनजातिहरू छन्। यी जनजातिहरू किन पनि अलिकति त्रासित छन् भने जो जसले बढी बोल्यो नि उनीहरू राजनीतिक अवसरबाट थोरै वञ्चित पनि गरे कि, त्यो वञ्चित गरेको हुनाले चाहिँ त्यो अरू जो आउन आउन आँटेकोहरू पनि मुखमा टेप लाएर बसिरहेछ। त्यस कारण म के भन्छु भने तपाईँहरूको पितृ आत्माले होइन तपाईँहरूलाई आशीर्वाद दिने हो। तपाईँ भोलि मरेर स्वर्गमा गयो भने तपाईँले पितृ आत्माले नै पहिलो प्रश्न गर्छन्, त जस्तो नालायक गद्दार चाहिँ नि छोरा मैले चाहिँ किन जन्माएछ भने चाहिँ पितृ आत्माले उसलाई सराप्ने भयो, भावी सन्ततिले पनि उसलाई सराप्छ। यो मेरो बाउ मेरो चाहिँ बाजेहरू सत्ता पक्ष चाहिँ एमाले भित्र काङ्ग्रेसभित्र यत्रो वर्ष बसेर मेरो भाषिक हितको लागि, मेरो पहिचानको हितको लागि, राज्यमा मेरो चाहिँ प्रयोग गराउनुको लागि, मेरो चाहिँ धर्म संस्कृतिको चाहिँ समान अधिकारको लागि चाहिँ के के काम गरे भन्दा त काम त केही पनि गरेको देख्दैन। भनेपछि उता उसका पुर्खा आत्माले पनि सरापिरहने भयो र भावी सन्ततिले पनि सरापिरहने भयो र आफूमा एउटा हिंता बोध त छँदैछ। म जुन ढङ्गले शिर उचारेर चाहिँ म कुरा गर्न सक्छु त्यो ढङ्गले पृथ्वी सुब्बा र चाहिँ के अरे सुभाष नेम्बाङ कुरा गर्न सक्दैन। किन भन्दाखेरि उसलाई थाहा छ हिजो त्यो संविधान जारी गर्नुहुन्न भन्ने कुरो त सुभाष नेम्बाङलाई पनि थाहा थियो नि। तर के भन्यो भन्दाखेरि त फेरि सभामुख हुने हो भने अब हाम्रो पार्टीको तर्फबाट त चाहिँ यो देशको चाहिँ राष्ट्रपतिको उम्मेदवार हुने हो भने केपी ओलीले जे भन्छ त्यो कुरा मान्नु भनेपछि उसले मान्न कर लाग्यो हो। मैले भनेको यस्तो प्रलोभनमा फस्नु भनेको एउटा जीवित लास हो। आज गणेश मानले कुन प्रकारको योगदान गरे, पुष्पलाल श्रेष्ठले कुन प्रकारको योगदान गरे, त्यो त सबले बुझ्नु पर्यो नि होइन। गणेशमान काङ्ग्रेसका चाहिँ महान नेता हुनुहुन्छन्, जसले पटक पटक जने त्यहाँ कुरा उठाएका छन्, त्यो पार्टीभित्र विद्रोह गरेका छन्। लास्टमा त उसले म पार्टीको के अरे म झन्डै मेरो चाहिँ लास्टमा नअडाउनु भन्नेसम्म पनि कुरा उसले गर्यो। र पुष्पलाल श्रेष्ठको चाहिँ विद्रोहको तपाईँले चाहिँ कल्पना गर्नुहोस् होइन। त्यही कारण कमसेकम त्यही पुष्पलाल र गणेश मानको चाहिँ आत्मालाई सम्मान गर्ने हो भने पनि त्यो 17,000 जन ती चाहिँ बलिदानी के अरे गणतन्त्र धर्म चाहिँ ल्याउनको लागि जुन बलिदानी दिएका शहीदहरूलाई पनि सम्मान गर्ने हो र आफ्नो पुर्खा आत्मा र भावी सन्ततिको सपनालाई पनि साकार पार्ने हो भने अब म भन्छु एमाले काङ्ग्रेस माओवादीभित्र भएका आदिवासी, मधेसी, जनजाति, दलित, महिला, मुस्लिम सबैले पार्टीले तपाईँको जाति समुदायको अहित हुने गरेर कुनै प्रकारको निर्णय गर्छ भन्यो भने कमसेकम त्यो निर्णयको विरुद्धमा तपाईँ अन्तर्पार्टी विद्रोह गर्नुपर्छ र अन्तर्पार्टी विद्रोह गर्न तपाईँलाई चाहिँ त्यो अवसर छैनन् भने तपाईँले त्यो पार्टी छोडेर तपाईँले चाहिँ अन्त आउनुपर्छ भन्ने कुरो म राख्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु दाइ।
एकदम समसामयिक विषयमा विशेष यो संविधान किन चाहिँ हाम्रो लागि कालो संविधान हो र यो किन जलाउनु पर्छ, यसको विरोध किन गर्नुपर्छ भन्ने एउटा ऐतिहासिक एउटा आज मितिको दिन चाहिँ पुष्टि गर्ने मौका दिनुभयो। त्यसको लागि तपाईँ अनि हाम्रो प्राविधिक मित्र र यो आम यो आजको अन्तर्वार्ता हेर्ने सम्पूर्ण मित्रहरूलाई असोज 3 कालो दिन, संविधान संशोधन गरौँ, यो प्रतिगामी सम्बोधनको भर नपरौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर प्रिय दर्शकहरू, यहाँहरूको बिचमा हामी जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य एवं नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव आङकाजी शेर्पाज्यूसँग हामीले संवाद गऱ्यौँ। आजको संवाद समसामयिक विषयवस्तुमा थियो र विशेष गरेर नेपालको संविधान 3 करोड नेपाली जनताको लागि होइन, यो चाहिँ केही व्यक्तिहरूको लागि आङकाजी दाइले को भाषा सापट गर्ने हो भने 3 जना बाहुनहरूले लेखेको संविधान सबैले चाहिँ अपनत्व गर्न सकेका छैनन् भन्ने विषयमा लिएर हामी यो विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। संवाद यहाँलाई के कस्तो लाग्यो कृपया यहाँहरूको मिठो अनि सकारात्मक रूपले आफ्नो कमेन्ट तल कमेन्ट बक्समा लेखिदिनु होला। यो आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार, क्यामेरा पर्सन समीप कुलुङसँगै बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।